अपडेट्स 24 युट्युब च्यानललाई हेरेर बस्नुहुने सम्पूर्णमा मेरो नमस्कार। यदि तपाईँले अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गर्नुहोला र साथैमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नबिर्सनुहोला। भिक्टोरियन प्रिमियर क्रिकेट एउटा यस्तो क्रिकेट प्रतिस्पर्धा हो जुन अस्ट्रेलियाको भिक्टोरिया प्रदेशमा खेलाइने गरिन्छ। अस्ट्रेलियामा यो प्रतियोगिता हप्ताको छुट्टीमा तथा सार्वजनिक बिदाका दिनहरूमा खेलाइने गर्दछ। भिक्टोरियन प्रिमियर लिगमा उत्कृष्ट प्रदर्शन गरेको खण्डमा उक्त खेलाडीलाई अस्ट्रेलियन स्टेट टोलीमा आबद्ध गरिन्छ र यस्तै अस्ट्रेलियन स्टेट टोलीबाट पनि उत्कृष्ट प्रदर्शन गर्न सकेको खण्डमा उक्त खेलाडीले अस्ट्रेलियन राष्ट्रिय टोलीबाट खेल्ने मौका पाउनेछ। र सोही प्रतियोगिता खेल्न पूर्व अन्डर-19 नेपाली राष्ट्रिय खेलाडी सुनम गौतम यति बेला ग्रिनबेल कङ्गारुजको टोलीमा आबद्ध रहेका छन्। प्रतियोगिताको राउन्ड 5 अन्तर्गतको शनिबार प्रहरण विरुद्ध भएको खेलमा नेपाली खेलाडी सुनम गौतमले शानदार शतक प्रहार गरेका छन्। गौतमले 113 बलको सामना गर्दा शानदार 106 रन जोडेका थिए, जसमा 12 चौका समावेश रहेका छन्। बलिङतर्फ गौतमले कुल 33 ओभर बलिङ गर्दा 3 विकेट लिएर कुल 115 रन खर्चिएका थिए, जसमा 6 ओभर मेडन रहेका थिए। यसरी प्रहरण विरुद्धको खेलमा अलराउन्डिङ पर्फर्मेन्स दिएसँगै सुनम गौतमले फेरि एकपटक नेपालको नाम क्रिकेटको माध्यमले अस्ट्रेलियामा चिनाएका छन्। यसअघि 6 अक्टोबरमा सम्पन्न भएको मेलबर्न युनिभर्सिटी विरुद्धको खेलमा भने गौतमले 63 रन जोडेका थिए। बलिङतर्फ 10 ओभर बलिङ गर्दा 2 विकेट लिएर 33 रन खर्चिएका थिए। 13 अक्टोबरमा रिङ्गुड विरुद्ध भएको खेलमा भने गौतमको प्रदर्शन सामान्य थियो। उक्त खेलमा गौतमले 3 रन मात्र जोडेका थिए भने 9 ओभर बलिङ गर्दा 33 रन खर्चिएर 2 विकेट लिएका थिए। यस्तै 14 अक्टोबरमा सम्पन्न भएको इसेन्डन विरुद्धको खेलमा भने गौतमले 48 रन जोडेका थिए। 6.1 ओभर बलिङ गर्दा 34 रन खर्चिएर 2 विकेट पनि लिन सफल भए। यस्तै 20 र 27 अक्टोबरमा सम्पन्न भएको गेलङ विरुद्धको खेलमा भने पहिलो इनिङमा 9 रन मात्र जोडेका गौतमले दोस्रो इनिङमा भने 40 रन जोडेका थिए। 10 ओभर बलिङ गरेका गौतमले 2 विकेट लिँदा मात्र 12 रन खर्चिएका थिए। सुनम गौतमले 2017को एभरेस्ट प्रिमियर लिगमा चितवन टाइगर्सबाट खेलेका थिए। नेपाली क्रिकेट सम्बन्धी अन्य महत्त्वपूर्ण जानकारीका लागि च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।